स्वागत छ लिनक्स नेपालीमा। आज चाहिँ हामी अब उबुन्टुलाई चाहिँ भर्चुअल बक्समा कसरी इन्स्टल गर्ने भनेर हेर्छौँ हैन। सो त्यसको लागि चाहिँ सबभन्दा पहिला तपाईहरुलाई ब्राउजर ओपन गर्नुहोस् कुनै पनि, म चाहिँ फायरफक्स ओपन गरेँ अहिले। सो त्यसपछि यहाँ अब सिधै टाइप गर्न सक्नुहुन्छ अथवा सर्च पनि गर्न सक्नुहुन्छ। सो UBUNTU Ubuntu लेखेर चाहिँ सो इन्टर गरिदिनु हो भने पनि हुन्छ, अथवा यहाँ .com सिधै लेखिदिनु हो भने पनि हुन्छ। सो URL हेर्नुहुन्छ भने चाहिँ .com छ है, एउटै हो। सो यसरी देखाउँछ हैन। अब यो ट्र्याकिङ भन्छ, एक्सेप्ट गरिदिनुहोस्। सो उबुन्टु चाहिँ अहिले पेडमा आउन थालेछ है। यो चाहिँ अब पर्सनल युजको लागि चाहिँ पैसा अब लिँदैन, तर इन्टरप्राइज लेभलको लागि चाहिँ यिनीहरूले पेड गर्छन् है। सो यस्तो पेज आउँछ होइन, ओपन हुन्छ। ubuntu.com मा गएर हेर्नु हो भने सो लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु होइन। सो त्यसपछि भनेको यहाँ डाउनलोड उबुन्टु भनेर भनिरहेको छ, यहाँ क्लिक गर्नुहोस्। र यहाँनिर यसको थुप्रै अप्सनहरू छ, जस्तै यो सर्भरको लागि भयो होइन, यो रास्पबेरी पाईको लागि भयो, यो IT डिभाइसहरूको लागि भयो होइन। अब यिनीहरू अप्सनहरू छ। अहिले चाहिँ हामी डेस्कटपको लागि युज गर्छौँ। सो त्यही भएर यहाँनिर जस्तै यहाँ डेस्कटपमा क्लिक गर्ने, सो यो सर्भरमा छ भने चाहिँ सर्भर भनेर लेखेर आउँछ। सो डेस्कटप हेर्नुहोस्, डाउनलोड उबुन्टु डेस्कटप भनेर भन्छ। सो यहाँ क्लिक गरिदिनुहोस्। सो यस्तो पेज ओपन हुन्छ है। अब यहाँनिर भनेको चाहिँ दुईवटा भर्जन दिइरहेको छ, यो उबुन्टु 24 भने अब लेटेस्ट भर्जनमा चाहिँ 25 आएको छ है। सो हामीले चाहिँ 25 डाउनलोड गर्छौँ र 25 डाउनलोड गर्दाखेरि चाहिँ अब तपाईँहरूको कुन चाहिँ CPU architecture हो, सो त्यही अनुसारले इन्टेल र AMD को हो भने चाहिँ यो गर्नुहोस्, अथवा ARM को हो भने चाहिँ यहाँबाट गर्नुहोस् होइन। सो मैले चाहिँ यो डाउनलोड गरिदिएँ र एकछिन वेट गर्नुहोस्। सो अटोमेटिकली यहाँ डाउनलोड लिन्छ र यहाँ हाम्रो डाउनलोड लिन थालिसक्यो। ओके, अब यो डाउनलोड पुरा हुन दिनुहोस्। मैले चाहिँ यसलाई गरिसकेको छु, त्यही भएर पज गर्दै यसलाई मैले डाउनलोड गरिसकेको छु, त्यही भएर हो। तपाईँहरूले चाहिँ वेट गर्नुहोस्, डाउनलोड हुन दिनुहोस्, त्यसपछि आउँछ। र अब हामीलाई यो काम छैन, सो यसलाई पनि क्लोज गरिदिउँ। र त्यसपछि भनेको भर्चुअल बक्सलाई ओपन गर्नुपर्ने हुन्छ। सो टाइप गर्नुहोस् PIR। So यसरी आउँछ भर्चुअल बक्स भनेर। यो चाहिँ मेरो आर्च लिनक्स हो है। सो यहाँ आर्च लिनक्स हेर्न सक्नुहुन्छ। सो तपाईँहरूले विन्डोजमा पनि यही हो, भर्चुअल बक्सलाई ओपन गरेपछि चाहिँ हाम्रो सबै कुरा सेमै हुन्छ भने अब अलिकति सिस्टममा चाहिँ फरक छ। र अगाडि हामीले जोरिना 18लाई पनि इन्स्टल गरेर हेरेका थियौँ भने यो चाहिँ भनेको जोरिना 17 हो होइन। 18 चाहिँ अलि स्टेबल छैन अलि, सो त्यही भएर। र सबैभन्दा पहिला चाहिँ हामी नयाँ भर्चुअल बक्स बनाउँछौँ। सबैभन्दा पहिला यहाँ नाम दिनुपर्छ। सो UBUNTU Ubuntu भनेर दिनुभयो भने चाहिँ अटोमेटिकली सिलेक्ट हुन्छ है, हामीले केही चलाउनै पर्दैन। नभए चाहिँ तपाईँहरूले यहाँ ओएसमा लिनक्स हुनैपर्छ। सो डिस्ट्रिब्युसनमा चाहिँ यहाँ अब थोरै स्क्रोल गर्नुभयो भने उबुन्टु भनेर छ र ओएस भर्जनमा चाहिँ उबुन्टु 64 छ है। र यहाँ उबुन्टुको भर्जनहरू पनि छ थुप्रै, त्यही अनुसारले चाहिँ तपाईँहरूले डिफाइन गर्न सक्नुहुन्छ। जस्तै 2025 पनि आइसकेको छ। सो यसैलाई सिलेक्ट गर्नु हो भने अझै सजिलोसँग हुन्छ है। सो भर्जन अनुसारको पनि यसरी डिफाइन गर्न सक्नुहुन्छ। हाम्रो 25 भएकाले 25 नै गऱ्यौँ। अब गएर चाहिँ हामीले यो सेकेन्ड अप्सनलाई चाहिँ अब नहेर्दा हुन्छ अहिले। सो थर्ड अप्सनमा जाने, यसलाई चाहिँ अलिकति बढाएर म 4 GB something दिन्छु। अब यो सकभर रातोभन्दा यताको चाहिँ यहाँदेखि यता चाहिँ युज नगर्नु भन्छ है, किनभने सिस्टमको तपाईँको यो मेन ओएसले पनि चलाउनु पर्ने हुन्छ। सो त्यही भएर यति नै राख्नुहोस्। र हार्ड डिस्कमा भनेको चाहिँ 25 GB छ। सो म यसलाई 30 GB गरिदिन्छु है त। ओके, र फिनिस गरिदिनुहोस्। यति भएपछि तपाईँहरूको भर्चुअल बक्स क्रिएट भयो। र ISO file चाहिँ अझै इम्पोर्ट भएको छैन, यहाँनिर देखाउँछ। सेटिङमा जानुहोस् र त्यसपछि भनेको चाहिँ स्टोरेज भन्नेमा जानुहोस् र MPT भनिरहेको छ। यहाँ गएर यहाँ सानो डिस्क जस्तो आइकन छ, माउसको एरोलाई फलो गर्नुहोस्। सो यहाँनिर सानो डिस्क जस्तो आइकन छ, यहाँ क्लिक गर्नुहोस् र चुज डिस्क फाइल गरेपछि सो तपाईँहरूले चाहिँ कहाँ डाउनलोड गर्नुभएको छ, यदि डाउनलोडमा छ भने डाउनलोडमा गएर हेर्न सक्नुहुन्छ भने मेरो चाहिँ डकुमेन्टको युगेट भन्नेमा छ। सो यहाँनिर छ उबुन्टु 25 डेस्कटप भनेर छ भने चाहिँ यो चाहिँ मेरो अरू अरू ISO file हो। सो अहिले ओपन गरिदिएँ। सो यसरी आयो, यो 5 GB something छ है। सो ओके गरिदिएँ र यहाँ पनि आइसकेको छ ISO file है। सो अब तपाईँहरूले चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो पहिला बनाएको है, सो त्यही भएर अहिले देखाएको, तपाईँहरूकोमा चाहिँ यस्तो नहुन सक्ला। सो यस्तो छ।
त्यसपछि यहाँ भ्यू भन्ने आइकनमा गएर चाहिँ स्केल मोड भनेर भने चाहिँ यसलाई अन गरिदिनु हो भने चाहिँ यो साइज अनुसारको लिन्छ र यस्तो देखाउँछ। हामीले चाहिँ अब ट्राई your install भनेर भनेको छ, यही अप्सन क्लिक गरौँ र एकछिन थोरै टाइम लिन्छ बुट हुनलाई। सो त्यसपछि भनेको फर्स्ट स्टार्टिङमा यस्तो देखाउँछ र तपाईँहरूले अल्ट प्लस स्पेस थिच्नुभयो भने चाहिँ पछाडि के के कुरा भइरहेको छ भनेर पनि हेर्न सक्नुहुन्छ। होइन भने चाहिँ तपाईँहरूले यसरी अल्ट प्लस स्पेसै थिच्नु भने ग्राफिकलमा देखाउँछ है, यस्तो छ। सो अल्ट प्लस स्पेस है। सो ब्याकग्राउन्डमा हेरौँ के के रन भइरहेको छ भनेर, यसरी रन भइरहेको हुन्छ। सो यसले चाहिँ विभिन्न आफ्नो अटोमेटिकली भन्ने कुरा हो, यसमा चाहिँ केही गर्नु पर्दैन। तपाईँहरूको चाहिँ फर्स्ट स्टार्ट गरिसकेपछि चाहिँ यस्तो आइकन देखाउँछ है 2025मा। यो चाहिँ फर्स्ट लुक चाहिँ यस्तो देखिन्छ है। यो थोरै लोड लिने चाहिँ उबुन्टु चाहिँ एउटा के छ भने एकदम धेरै रिसोर्सेसहरू युज गर्ने लिनक्समा आउँछ है। उबुन्टुले चाहिँ एकदम हाइली रिसोर्सेस युज गरेर आएको हुन्छ कि यसको स्न्याप त मलाई पटक्कै मनै पर्दैन है, यति धेरै पावर कन्ज्युम गर्छ नि, सिस्टम त पुरै स्लो बनाइदिन्छ कि। त्यही भएर म पर्सनली चाहिँ रिकमेन्ड गर्दिनँ, बट या सर्भरहरूको लागि चाहिँ बढी युज हुन्छ भन्दा पनि प्रयोग भइरहेको छ होइन। अनि त्यही भएर चाहिँ अब यो बनाइराखेको। डेस्कटपमा अब पहिला पहिला चाहिँ उबुन्टु एकदम सुरु सुरुमा चाहिँ यो एकदम राम्रो थियो, किनभने त्यति धेरै ग्राफिकल इन्भाइरोमेन्ट थिएन होइन, लिनक्समा अप्सन थिएन, कमान्ड लाइन त थियो तर ग्राफिकल अप्सनमा चाहिँ उबुन्टुले नै हो परिवर्तन ल्याएको भन्नुपर्छ। त्यसपछि डिफल्ट ल्याङ्ग्वेज चाहिँ हाम्रो इङ्ग्लिस पछि राखेको हुन्छ है। सो इङ्ग्लिसमै रहन दिनुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्। र यो भनेको चाहिँ एक्सेसिबिलिटी होइन, यो अप्सनलाई चाहिँ हामीले इन्स्टल भइसकेपछि पनि कन्फिगर गर्न सकिन्छ, त्यही भएर अहिले चाहिँ यसलाई नचलाइकन हामी अघि बढौँ। यो खासै अहिले काम लाग्ने चिज होइन, पछि इन्स्टल भएपछि हामीले चाहिने कुराहरूलाई म्यानुअली रूपमै एक एक गरेर इन्स्टल गर्न सकिन्छ। अनि त्यसपछि भनेको किबोर्ड लेआउटमा चाहिँ तपाईँहरूले एउटा यो इङ्ग्लिस युएसलाई नै रहन दिनुहोस् है। सो अरू अरू राख्नुभयो भने चाहिँ अलिकति किबोर्डको लेआउटमा फरक पर्न जान्छ र तपाईँहरूले चाहिँ अब सिम्बलहरू चाहिँ फरक फरक ठाउँमा पाउनुहुन्छ है, त्यही भएर युएसए रहन दिनुहोस् र नेक्स्ट गर्नुहोस्। र यहाँनिर चाहिँ कनेक्ट टु the internet भनेर भनिरहेको छ है। तपाईँहरूको यदि नेट कनेक्सन छ भने त अब त्यो पनि वायर कनेक्सन छ भने मात्रै। अब यहाँनिर वाइफाई डिभाइस चाहिँ लिनक्समा हतपत त्यो डङ्गलहरू सपोर्ट गर्दैन होइन, त्यसलाई ड्राइभर इन्स्टल गर्नुपर्ने हुन्छ। यदि वायर कनेक्सन छ भने चाहिँ कनेक्सनमा जान दिनुहोस् होइन, छैन भने चाहिँ do not connect to the internet भनेर भनिरहेको छ, यो अप्सनलाई चुज गर्दा हुन्छ। म चाहिँ अहिले यसलाई गर्दै किनभने अफलाइन इन्स्टल गरौँ। सो त्यसपछि भनेको चाहिँ अब एउटा चाहिँ हामीले ट्राई गरेर हेर्न सकिन्छ होइन, उबुन्टुलाई इन्स्टल बिना नै भने अर्को इन्स्टलेसन भनेको छ। सो यसलाई हामी इन्स्टल गरौँ, हामीलाई अहिले ट्राई गर्नु छैन। सो त्यसपछि भनेको यस्तो देखाउँछ है। अब यो भनेको चाहिँ हामीले स्टेप बाई स्टेप इन्स्टलेसन गर्ने हो भने चाहिँ यो चाहिँ अटोमेटिकली एउटा अटो इन्स्टलेसन एमएल फाइल भनेर भन्छ, जुन चाहिँ अब अनलाइनबाट अथवा अफलाइनबाट हामीले फाइललाई एड गर्नुपर्ने हुन्छ। त्यो भएर हामीले नर्मल युजर भएकाले चाहिँ हामी अहिलेलाई चाहिँ फर्स्ट अप्सन नै युज गरौँ र नेक्स्ट गरौँ। र सेक्सनमा अब यहाँनिर भनेको चाहिँ सेकेन्ड अप्सनलाई युज गर्नुहोस्, किनभने एक्सट्यान्डर्ड सिलेक्सन भनेर भनेको छ। अब यसमा चाहिँ भनेको अफलाइन टुलहरू आउँछ है, भन्नाले तपाईँले अफिसको कामहरूको लागि चाहिँ टुलहरू अलिकति मोर एपहरू आउँछ होइन। सो यो प्रयोग गर्नलाई अलिक सजिलो हुन्छ। सो त्यही भएर सेकेन्ड अप्सन युज गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। र यहाँनिर चाहिँ भनेको चाहिँ अब यो थर्ड पार्टी टुलहरूलाई चाहिँ इन्स्टल गर्न भनेर भन्छ होइन। अब वाइफाई कनेक्सन दिनुभएछ भनेपछि चाहिँ तपाईँहरूले इन्स्टल गर्न सक्नुहुन्छ होइन, तर इन्स्टलेसनमा चाहिँ एकदम टाइम लिन्छ है। सो त्यही भएर चाहिने चाहिने कुरा चाहिँ हामी पछि म्यानुअली अपडेट गर्दै इन्स्टल गर्दै गर्दा सक्नुहुन्छ होइन। र अहिले आवश्यकता नभएकाले हामीले अहिले नेक्स्ट गर्छौँ। यसलाई अहिले दिन थाल्यौँ भने फेरि इन्स्टलेसनमा यसले निकै टाइम लाउँछ। र अब यहाँ पनि अब फर्स्ट अप्सन नै युज गर्दा राम्रो हुन्छ, किनभने म्यानुअलीमा गएर चाहिँ अलिकति एडभान्स युजरको लागि भनेर भन्छ। सो फर्स्टमा सुरु सुरुमा चाहिँ जसले ट्राई गर्न खोज्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ, त्यही भएर अटोमेटिकली यसले गरिदिन्छ। सो नेक्स्ट गरिदिनुहोस्।
र यहाँ पनि भनेको नो इन्क्रिप्सन भनेर भनिरहेको छ है। सो यो अप्सनलाई रन दिनुहोस् र नेक्स्ट गर्नुहोस्। चाहिँदैन अहिले इन्क्रिप्सन, किनभने पर्सनल हो यो। र अब यहाँ भनेको चाहिँ तपाईँहरूले आफ्नो नाम दिनुपर्ने हुन्छ। सो जे पनि दिँदा हुन्छ, आफ्नो नाम राख्दा बेटर हो। सो मैले LINUX NEPALI Nepali भनेर दिएँ। सो अब यहाँनिर यो कम्प्युटर नेममा चाहिँ यो भर्चुअल बक्स भनेर दिइरहेको छ है, यसलाई हटाइदिनुहोस् किनभने नाम धेरै ठुलो हुन जान्छ। सो छोटै नाम ठिक हुन्छ। र यहाँ पनि अटोमेटिकली लियो है तिनवटा। र पासवर्ड चाहिँ अहिले एकदम सिम्पल राख्नु चाहिँ, ताकि इन्स्टल गरेपछि तपाईँहरूले फेरि बिर्सेर चाहिँ फेरि सिस्टमलाई फेरि झ्याउ हुन्छ। त्यही भएर 1234 राख्नुहोस्। पछि इन्स्टल गरिसकेपछि चाहिँ त्यसलाई चेन्ज गर्न सकिन्छ, त्यही भएर अहिले सिम्पलै राख्दा हुन्छ। इन्स्टल गरेपछि चेन्ज गर्न मिल्छ हामीले। ओके, सो लिनक्स नेपाली के ठिक छ है, 1234 1234। ओके, र युज एक्टिभ डाइरेक्टरी भनेर चाहिँ यसलाई चेक गर्नु पर्दैन, किनभने हाम्रो नर्मल युजको भन्नाले आफ्नै व्यक्तिगत युजको लागि भएकाले आवश्यक छैन यो। नेक्स्ट गर्नुहोस्। र यहाँनिर कन्ट्री भन्छ है, तपाईँहरूले माउसमा यदि फरक देशमा हुनुहुन्छ भने अहिले कन्ट्री फरक लाउनुहोस्, हामी नेपाल भएकाले अटोमेटिकली आएछ। सो नेक्स्ट गर्नुहोस्। यदि अन्त छ भने चाहिँ यहाँ नेपालको झन्डा जस्तो छ नि यहाँ नक्सामा, सरी नक्सामा क्लिक गर्दा पनि हुन्छ, अथवा यहाँनिर म्यानुअली गरेर पनि यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ एसियामा पनि पहिला यहाँ टाइम जोन सिलेक्ट गर्नु पऱ्यो, टाइप गर्नुपर्ने हुन्छ। सो म्याप हेरेर गर्दा राम्रो हुन्छ। नेक्स्ट गर्नुहोस्। र त्यसपछि भनेको चाहिँ तपाईँलाई एकतालले सर रिभ्यू गराइदिन्छ है, यो ठिक छ कि छैन भनेर चेक गर्न सकिन्छ। हाम्रो भनेको चाहिँ अहिले एउटा मात्रै हार्ड डिस्क छ होइन। सो यो भनेको चाहिँ जुन हामीले अहिले 30 जिबीको हार्ड डिस्क बनाएको थियौँ, सो STA भन्ने नामको रहेछ। सो ext4 create भनेर भनिरहेको छ, यसले चाहिँ एउटा पार्टिसन बनाउने रहेछ। सो अहिले यता धेरै नजाउँ, सिधै नेक्स्ट गरौँ। र अब यहाँ भनेको चाहिँ आरामसँगले बस्नुहोस्। अब यो चाहिँ भनेको टाइम लाग्न सक्छ। र यहाँनिर एउटा सानो आइकन यता राइट साइडमा हेर्नुहुन्छ भने एउटा सानो आइकन छ है, यो आइकनमा यहाँ क्लिक गरिदिनु भयो भने चाहिँ यहाँनिर के के कुरा रन भइरहेछ भनेर देख्न सक्नुहुन्छ। त्यसरी यहाँ कोडहरू रन भइरहेछ ब्याकग्राउन्डमा हुने हो अटोमेटिकली। सो हामीले केही गर्नु पर्दैन, बस तपाईँले टाइम चाहिँ छोडिदिइरहनुहोस्, अटोमेटिकली इन्स्टल हुन्छ। र यसमा चाहिँ एकदम अलिक टाइम लिन्छ है, त्यही भएर चाहिँ एकछिन धैर्य गर्नुहोस्। यो पुरा भएपछि अनि म देखाउँछु के हुन्छ भनेर। सो हाम्रो चाहिँ इन्स्टलेसन हुँदैछ है। अहिले चाहिँ यहाँ कपी भनेर आइरहेको थियो भने चाहिँ अहिले इन्स्टलेसन सिस्टम भनेर आइरहेको छ है। यो चाहिँ भनेको रन भइरहेको हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट, र टाइम चाहिँ लाग्छ है अहिले। सो वेट गर्नुहोस् है तपाईँहरूले पनि। तपाईँहरूको चाहिँ पुरै इन्स्टलेसन प्रक्रिया भइसकेपछि चाहिँ त्यसपछि भनेको चाहिँ यसो इन्स्टलेसन कम्प्लिट भनेर यसरी आउँछ है। एउटा चाहिँ भनेको चाहिँ कन्टिन्यू टेस्ट भनेर भनिरहेको छ है, अर्को भनेको चाहिँ रिस्टार्ट now भनेर भन्छ। सो हामी चाहिँ रिस्टार्ट now गर्छौँ। सो मेरो चाहिँ रिस्टार्ट हुँदैछ। सो यो चाहिँ रिस्टार्ट हुँदैछ, एकैछिन टाइम लाग्छ। सो हाम्रो चाहिँ पुरा कन्फिगर भइसकेको छ है। अझै पनि पूर्ण रूपले इन्स्टल भइसकेको छैन, किनभने यो चाहिँ आइएसओ फाइलहरू एड भएको थियो होइन। अब तपाईँहरूले इन्स्टल गरिदिएपछि त्यो आइएसओ फाइलहरू चाहिँ रिमुभ हुन्छ होइन, अथवा नचाहिने कुराहरू के के छन् त्यो सबै रिमुभ हुन्छ। र यहाँनिर इन्टर बटन थिच्न भन्दैछ है। सो एक लाट इन्टर बटन थिच्नु होला, अनि गएर रिमुभ हुन्छ र तपाईँको सिस्टम रिबुट हुन्छ है। र बल्ल सिस्टम रिबुट हुन्छ। र अब यहाँ भर्चुअल बक्सको लोगो पनि देखिन्छ। हो, अब बल्ल स्टार्ट भयो। सो अब चाहिँ बल्ल सिस्टम रिस्टार्ट भयो है। सो हाम्रो चाहिँ रिस्टार्ट भइसकेको छ है। त्यसपछि भनेको चाहिँ यसरी आउँछ। सो अल्ट प्लस ट्याब थिच्नु हो भने अब देख्न सक्नुहुन्छ। सो कन्फिगर हुँदैछ यसको सिस्टमहरू। सो हाम्रो चाहिँ उबुन्टु चाहिँ सक्सेसफुल्ली इन्स्टल भइसकेको छ है। सो यस्तो हुन्छ आफ्टर the reboot.
यस्तो आउँछ। रिबुट भइसकेपछि चाहिँ यस्तो हुन्छ हैन। फर्स्टमा चाहिँ यस्तो स्क्रिन देखा पर्छ। सो यहाँ चाहिँ विभिन्न कुराहरू छ। सो सुरुमा त्यहाँ एक्सेसिबिलिटीको कुरा दिएको थियो, त्यसलाई चाहिँ हामीले यहीँबाट पनि हेर्न सक्छौँ। सो यहाँ सेम छ है। सो त्यही भएर यहाँ युजर नेममा मैले क्लिक गरेँ र पासवर्ड हाल्नु पऱ्यो। पासवर्ड चाहिँ जुन हामीले 2 3 4 सिम्पलै राखेका थियौँ, इन्टर हेर्ने हो भने ठिक छ र इन्टर थिचिदिनुहोस्। सो फर्स्ट लुक चाहिँ लगइन गरिसकेपछि चाहिँ यस्तो देखिन्छ है। सो उबुन्टुमा र सर हेर्नुहुन्छ भने यो चाहिँ जिनोममा आधारित भएकाले साइडमा विभिन्न एप्लिकेसनहरू चाहिँ यहाँ पिन भएर बसेको छ है। यसमा चाहिँ साइड भ्यू छ भने यसलाई चाहिँ चेन्ज गर्न पनि सकिन्छ। सो हामीलाई चाहिँ यसरी welcome गर्छ है सबभन्दा पहिला। सो हामीलाई चाहिँ यसरी welcome to Ubuntu 25.10 भन्छ होइन, यसरी दिन्छ र त्यसपछि भनेको नेक्स्ट गर्ने, क्लोज गर्ने पनि मनाम छैन, बट हामीले यहाँनिर गएर चाहिँ राइट साइड क्लिक गरेर चाहिँ यसलाई क्लोज पनि गर्न सकिन्छ सायद है। क्वाइट गरेपछि सो यो क्लोज हुन्छ, यहाँ थिच्नु भने चाहिँ क्लोज हुन्छ भने। सो यहाँनिर चाहिँ सुरुमा यसो हेरिहालौँ न त ल। सो यसले चाहिँ तपाईँहरूलाई डेटा सेयर गर्न भन्छ है। सो डेटा भन्ने कुरा मुख्य हो, यो भनेको के भन्छ विन्डोजको जस्तै काम गर्छ भनेपछि नो गर्नुहोस् है, किनभने तपाईँको डेटा चाहिँ सबै उबुन्टुलाई सेयर गर्छ, काम छैन त्यो हामीलाई चाहिँ। सो रेडी टु गो भनेर भनिरहेको छ। सो ओके, उबुन्टुको चाहिँ यो एप सेन्टरमा लिएर जान्छ यसले होइन सायद। ओके, यो चाहिँ स्न्याप स्टोर हो होइन, सबै स्न्यापको मात्रै प्राय एप्लिकेसन छ कि भन्ने हुन्छ यसमा। उबुन्टुमा चाहिँ यही छ सबैभन्दा ठुलो समस्या, यस्तो स्टोरेज खाइदिन्छ। सर हेर्नुहुन्छ भने चाहिँ कुन एप्लिकेसन इन्स्टल भएको छ भनेर यसरी म्यानेज गरेर बसिरहेको चाहिँ लिब्रे अफिस मुख्य गरिकन होला। ओके, लिब्रे अफिस छ, अनि गएर चाहिने अलिकति कुराहरू छन्। यो टर्मिनल भइगयो, यिनीहरू सेमै छन्, खासै त्यस्तो ठुलो चेन्जेस त छैन यहाँ, बस अपडेटहरू चाहिँ आएको छ होइन। सो ओके, ओके, यस्तो सबै नर्मलै कुराहरू छन्। हामीले यही कुरा पनि जोरिनामा पनि हेर्न सक्छौँ, किनभने जोरिनामा पनि यही नर्मल कुराहरू छ यसलाई। यहाँनिर भनेको सफ्टवेयर अपडेट भनेर भनिरहेको छ, यहाँ एउटा 1 भनेर लेखिरहेको छ, क्लिक गर्नुभयो भने नयाँ अपडेट के आएको छ, यहाँ माथि पनि आइकन एउटा आइरहेको छ। सो यहाँनिर पनि क्लिक गर्नुभयो भने सेम वेमा एकै ठाउँबाट हुन्छ होला। यहाँ there are 4 updates available भनेर भनिरहेको छ। सो अपडेट ओपन हुँदैछ र यहाँनिर थिच्नुभयो भने चाहिँ तपाईँहरूले माथिपट्टि हेर्दा राइट साइडको चाहिँ सबैभन्दा माथि कुनामा अप साइडमा चाहिँ सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है यसरी। यहाँ यो चाहिँ भनेको अहिले वायर नेटवर्कको यो हो भने पावर मोड चाहिँ भनेको ब्यालेन्स भनेर भनिरहेको छ। यदि तपाईँहरूको ल्यापटप हो भने चाहिँ यो हुन्छ, नभए डेस्कटप हो भने त अब खासै त्यसो फरक पर्दैन। सो डार्क स्टाइल भनेर भन्नु हो भने चाहिँ यसले भनेको चाहिँ अब सबै अँध्यारै अँध्यारो बनाउँछ। सो अहिले अँध्यारो नबनाऊ। अनि do not disturb गर्नु हो भने चाहिँ नोटिफिकेसनहरू चाहिँ आउँदैन है सिस्टमको। सो यहाँनिर ट्याप गर्नु हो भने चाहिँ यो स्क्रिनसट गर्न सकिन्छ होइन, ओपन हुन्छ, तपाईँहरूलाई सजेसन दिन्छ। र सेटिङमा जानुभयो भने चाहिँ हल्का कन्फिगर गरिहालौँ।
र यता राइट साइडपट्टिको कन्ट्रोल थिचेर चाहिँ ओ अनि गएर होम की थिच्नुभयो भने चाहिँ तपाईँलाई यसरी ओपन हुन्छ है। सो यहाँबाट पनि तपाईँहरूले विभिन्न अगाडिको अप्सनलाई हेर्न सक्नुहुन्छ। जस्तै यसलाई डिस अफ गर्नुभयो भने चाहिँ सो भ्यूमा गएर चाहिँ स्केल मोडलाई अफ गर्नुभयो भने चाहिँ यस्तो देखिन्छ। सो तपाईँहरूले चाहिँ के भन्छ माउसबाट चाहिँ तल र माथि गर्नुपर्ने हुन्छ कि, यसरी तल र माथि गर्नुपर्ने हुन्छ। त्यही यहाँ त आउँछ, यसरी गर्नु भने चाहिँ आउँछ, बट या जे हुन्छ भनेर यो भ्यू स्केल्ड मोडले चाहिँ यसले चाहिँ अटोमेटिकली स्क्रिनको साइज अनुसारको यसले डिस्प्ले दिन्छ। ओके, सो यतिकै छ है। अब यसको बारेमा अझै डिटेलिङ भिडियो चाहिँ म अब नेक्स्ट भिडियोमा लिएर आउँछु। सो कन्फिगर कसरी गर्ने होइन, के के कुराहरू छन् भनेर सर र ओभरभ्यूको। सो अहिलेलाई चाहिँ यति नै राखौँ त। Okay, bye.